छैन, प्रयोग गर्नुभएको छ भने कस्तो लागेको छ, कस्टमरलाई दिँदाखेरि कस्तो रेस्पोन्स छ होइन, त्यो सबै कुरा एकचोटि भनिदिनु ल।
हुन्छ। अरू त मैले कुनै पनि सामान चलाएको छुइनँ, युज गरेको छुइनँ होइन।
हजुर।
स्याम्पू चाहिँ चलाएँ। स्याम्पू चलाउँदाखेरि मेरो आफ्नो पनि केश धेरै झर्थ्यो होइन। अनि चाया जान्छ, केश झर्न रोकिन्छ भन्नुभयो, केश त ठिकै छ, अहिले रोकियो होइन। अब अलिअलि साधारण हाम्रो उमेरको मान्छेको अलिअलि केश झर्नु त त्यो स्वाभाविक हो, तर एकदम धेरै झर्थ्यो, केश कन्ट्रोल भएको छ।
हजुर।
युज चाहिँ स्याम्पू गरिराखेको छु। स्याम्पू युज गर्दाखेरि केश पनि अब पहिलेको जुन थियो त्यो हिसाबको भन्दा अहिले राम्रो भएको छ। आफू मैले चलाएँ र हेर्दाखेरि अरू चाहिँ मैले कुनै पनि युज गरेको छुइनँ। साबुन चलाएँ त्यो तपाईँहरूको साबुन चलाउनु भएको थियो मेरो बहिनी नन्दले, साबुन पनि ठिक छ।
हजुर।
साबुन र स्याम्पू चाहिँ दुइटा चाहिँ चलाएको, अरू चाहिँ चलाएको छैन।
साबुन पनि अरू चलाउनु भएको छैन। जे चलाउनु भयो त्यो चिज चाहिँ बेच्न सक्नुभयो, नचलाएको चाहिँ बेच्न सक्नु भएन।
त्यो चाहिँ सकेँ मैले, सकिनँ मैले।
स्याम्पूसँग तेल पनि प्रयोग गर्नुभएको छ?
स्याम्पू तेल पनि बेचेँ, मैले चाहिँ प्रयोग गरेको छुइनँ तेल चाहिँ।
सेट सेटमै दिनुभएको छ, तेल प्रयोग गरेर अनि स्याम्पू प्रयोग गर्नुहोस् भन्नुभएको छ।
पहिले कसैले लानुभयो होइन, तेल पनि ठिकै छ, यो लान्छौँ भनेर लानुभयो।
हजुर।
मैले बुझेअनुसार मैले दाइहरूबाट बुझेअनुसारले मैले मेरो कस्टमरलाई बेचेँ, तेल पनि बेचेँ।
हजुर।
अनि तेल स्याम्पू दुइटै सिद्धिएको थियो, सानो ठुलो दुइटै सिद्धिएको थियो। अहिले चाहिँ अब स्याम्पू छ, साबुन पनि पहिले ल्याएको 12 पिस थियो क्यारे, 12 पिसमा 1 पिस थियो। अनि अहिले एक उयो हेर्नु सनब्लक क्रिम र उयो ग्रेन्टी चिया होइन, अनि अर्को चाहिँ एउटा 3 पिस एक एकवटा त्यसैको सेट मिलाएर बेचेँ, त्यति हो, त्यति हो।
हजुर। त्यति हो। ओके, भनेपछि हजुरले जुन कस्टमरलाई हाम्रो प्रोडक्ट दिनुभएको छ त्यो प्रोडक्ट लगिसके पछाडि उहाँहरूको रेस्पोन्स कस्तो छ, राम्रो छ भनेर फेरि आउनु भएको छ कि?
स्याम्पूको त एकदम राम्रो। जति सानो स्याम्पू पहिले लानुभयो होइन, सानो स्याम्पू लानेवालाहरूले फेरि सकेर ठुलो स्याम्पू एकदम लानुभएको छ।
हजुर,
स्याम्पू चाहिँ मैले बेचेको छु,
लानु भएको छ है। ओके, एकचोटि लाने कस्टमर रेगुलर तपाईँकोमा आइरहेको छ है।
आइराखेको छ, आइराखेको छ। यो स्याम्पू चाहिँ विदेश पनि पुग्यो, साउदी होइन।
हजुर।
अनि त्यो अर्कोजना बहिनी चाहिँ खै कहाँ भन्नुहुन्थ्यो, त्यतिखेर ठिक्क स्याम्पू सकेको थियो, मैले फोन गर्न अब मौकै मिलेन होइन।
ए,
उहाँ चाहिँ भोलि गइहाल्ने, मलाई 3-4वटा चाहिएको थियो भाउजू भन्नुभयो। ठिकै एउटा मात्रै थियो, सानो एउटा र ठुलो एउटा दुइटा लिएर जानुभयो। यो स्याम्पू चाहिँ राम्रो रहेछ, म लान्छु, फेरि म त्यस्तो भयो भने यता आउने जाने कोही हुनुभयो भने म मम्मीलाई भन्छु पठाइदिनु भन्नुभएको छ। स्याम्पू
भनेपछि हजुरको पसलबाट बाहिरी देशहरूमा पनि सामान गयो होइन?
गयो, गयो, स्याम्पू चाहिँ गयो।
ओके, भनेपछि प्रोडक्टमा त्यस्तो कुनै गुनासो कम्प्लेनहरू छैन?
छैन। यो एकजना दिदी हुनुहुन्थ्यो, उहाँ आउनु पनि भएन फेरि। अब त्यो पहिलेको सामान यो सनब्लक क्रिमहरू ग्रेन्टी चिया लिएर जानुभएको थियो, उहाँ फेरि आउनु भएन।
हजुर।
अनि अरू चाहिँ मैले
कतिपय यो प्रोडक्ट प्रयोग नगर्ने मान्छेहरू चाहिँ नेपाली प्रोडक्ट स्वदेशी उत्पादन आयुर्वेदिक भन्ने बित्तिकै चाहिँ राम्रो हुँदैन, ए नेपाली भन्ने बित्तिकै झन् कामै गर्दैन भन्ने कन्सेप्ट छ मान्छेको होइन, त्यसो पनि भन्नुहुन्छ।
त्यसो त भन्नुभएको छैन नि हाम्रो नेपाल।
होइन भनेको बजारमा त्यसरी भन्नुहुन्छ होइन, त्यो कुरालाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त्यस्तो भन्ने मान्छेहरूलाई
त्यो भन्नलाई चाहिँ अब मैले चाहिँ के भन्छु भने हाम्रो नेपालमै अब सबै थोक जडीबुटी मिसाएर बनाएको छ, यो विदेशीबाट ल्याएको भन्दा यो हाम्रो भरपर्दो हो, चलाएर हेर्नु, एकचोटि हेरिसकेपछि तपाईँलाई फेरि यसबाट केही हुन्छ, राम्रो छ प्रोडक्टहरू त यो अब जुनसुकै हाम्रै घरेलु उत्पादनबाट बनेको हो भनेर भन्दाखेरि
भन्न चाहनुहुन्छ? ओके,
उहाँहरूले राम्रै लगिरहनु भएको छ। स्याम्पू चाहिँ मैले बेच्न सक्छु, अब यति भइसकेपछि मैले कस्टमर बनाइसकेको छु, स्याम्पू एकदम जान्छ।
ओइल मसाज गरेर स्याम्पू प्रयोग गर्नुभएको छ?
ओइल मसाज त गरेको छुइनँ, तेल चाहिँ लगेको छुइनँ म।
गर्नुभएको छैन। ओइल मसाज नगर्नु भएको कारणले गर्दा त्यो चिज हजुरको रोकिएको छ होइन।
हजुर हजुर।
एनिवे, फ्यामिलियर ब्रान्डको प्रोडक्टको फिडब्याक र हजुरको सुझावको लागि धेरै धेरै धन्यवाद।